गोर्खा जातिको समस्या समाधानको लागि जुन प्रकारले इन्टरलोक्युटर नियुक्ति गरेको थियो है, उहाँको दोस्रो पटक यहाँ दार्जिलिङ भ्रमणमा तपाईँहरूले पनि भेट्दै हुनुहुन्छ, भेट्नुभयो है, के कस्तो प्रकारको भेटघाट थियो यो?
अन्त पहिलो कुरो त उहाँ इन्टरलोक्युटर ज्यूले उहाँबाट दिल्लीबाट उहाँ त्यसले मलाई कन्ट्याक्ट गर्नुभयो कि ऊ इच्छुक छ, उहाँ desire to meet you भनेर मलाई सिलगढीमा रिङ गर्नुभएको थियो। मैले भने हामी एब्सोल्युटली तयार छौँ भेट्नुको लागि, कारण उसको फर्स्ट भिजिटमा म पनि बाहिर थिएँ, बाहिर विदेशमा थिएँ। यहाँ हाम्रो जेनरल सेक्रेटरी साहब मिस्टर प्रभाकर देवान चाहिँ बाहिर गएको थियो र भेट्नु मौका पाएन। अन्त उहाँ दार्जिलिङ आउनु हुँदै थियो, त्यही मौका छोपेर हामी पनि आयौँ। हामीलाई आज 11 बजी अपोइन्टमेन्ट दिनुभएको थियो र उहाँलाई अहिले झन्डै 1.5 घन्टा, 1 घन्टा 40 मिनट जति बात गऱ्यौँ। र मेरो तर्फबाट जो जति जानेको दार्जिलिङ गोर्खाल्यान्डको प्रब्लम के छ यहाँनिर, why we are asking Gorkhaland, Gorkhaland चाहिँ के स्टेटस हुनुपर्ने हो, युटी हुनुपर्ने हो, स्टेटस सबै बताइदिउँ। उहाँले सब पोइन्ट्सहरू नोट डाउन गर्नुभएको छ। सो I request हाम्रो प्रभाकर देवानज्यू जेनरल सेक्रेटरी एनडिसीको हुनुहुन्छ र एसडिसिसीको कन्भिनर पनि हुनुहुन्छ, उहाँले बाँकी पोइन्ट तपाईँहरूलाई के के हामीले बातचित गऱ्यौँ उहाँ इन्टरलोक्युटर छ, उहाँले ब्रिफिङ गरिदिनुहुन्छ।
हामीलाई उहाँले हिजो इन्टिमेसन गर्नुभएको थियो वाट्सएप मेसेज गरेर। त्यसको बादमा त्यहाँदेखि हामी भेट्न माग्नु तपाईँहरूसँग इच्छा छ भेट्ने हामीलाई, र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले टाइमहरू बताइदिनुहोस् भन्दाखेरि हामीले रेस्पोन्ड गऱ्यौँ। नभेट्ने त कुरा आएन अब, र हामीले भेट्न सक्छौँ भनेर अहिलेको डेट र टाइम चाहिँ तय भएको र हामीले चाहिँ बेलुका खबर भएको आजमा फोनाफोनको कुरा गरिसकेपछि चाहिँ हामी आज चाहिँ भेट्यौँ। भेट्दाखेरि चाहिँ अब हाम्रो जातीय समस्याको जो अब तपाईँहरूलाई थाहै छ, यहाँको हामीलाई के चाहिन्छ भनेर होइन, बङ्गालबाट छुट्टिन चाहिन्छ भन्ने कुरामा हाम्रो एम्फासिस थियो होइन। र हाम्रो एसपिरेसन चाहिँ बङ्गालमा जबसम्म हुन्छ तबसम्म चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ फ्युचर छैन भनेर भन्ने कुरैलाई बेस गरेर हामीले चाहिँ बतायौँ। र पहिला नम्बर कुरो त हामीले यो हिस्ट्रीको बारेमा अरू कतिवटा इन्सिडेन्टको बारेमा हाम्रो भाइस चेयरम्यान साहब दिपक सरले बताउनु भयो। र हामीले विशेष एउटा कुरा चाहिँ के भन्यो भने हामीमाथि चाहिँ कसरी चाहिँ बङ्गालको सरकारले हामीलाई डिस्क्रिमिनेट गर्छ, रेसियल डिस्क्रिमिनेसन छ, हामीलाई जातिगत हामीलाई छुट्याउँछ भन्ने कुरामा हामीले यो कुरालाई बताउन चाह्यौँ। सेकेन्ड कुरो अर्को हामीले के चाह्यौँ भने यहाँको इम्प्लोइमेन्टको विषय लिएर कसरी हामीलाई छुट्याइन्छ इम्प्लोइमेन्टमा, कि घरिघरि बङ्गाली ल्याङ्ग्वेज कम्पलसरी, घरि preference will be given to Bengali can knowing candidates भन्ने कुरालाई हामीलाई यसरी छुट्याइदिन्छ। अर्को हामीले नोकरीमा र ट्रेनिङहरूमा पनि कसरी हामीलाई छुट्याइन्छ त्यो विषयको अवगत हामीले गरायौँ। अनि अर्को कुरो हामीलाई कानुनभित्र पनि जस्तो हामीलाई डिजिएस यो जिटिए दियो, पहिला जिटिएको ऐन हुँदाखेरि पनि कसरी हामीलाई भित्र लन्डायो है, बाहिरबाट चाहिँ दिएको जस्तो गरेर भित्रबाट कसरी लन्डायो त्यसको विस्तृत जानकारी पनि हामीले दियौँ। उहाँले त्यो डिजिएसए त्यो जिटिए एक्ट त पुरै पढ्नु भएको छ थरोली, यो विषय हामीले डिस्कस गऱ्यौँ। जस्तै एउटा इक्जाम्पलको लागि चाहिँ हामीले ल्यान्डको कुरा गऱ्यौँ। र ल्यान्डको कुरा गर्दाखेरि ल्यान्ड सब ट्रान्सफर सब्जेक्ट हो, जिटिएलाई दिएको हो, तर भित्रबाट चाहिँ दिएन, वास्तवमा दिएन। किन दिएन भन्दाखेरि कि ल्यान्डको डिस्ट्रिक्टको हेड चाहिँ कलेक्टर हो, कलेक्टर भनेको डिएम हो। र त्यो यो जिटिए एक्ट बनाउँदाखेरि चाहिँ कलेक्टरको पावर चाहिँ जिटिएलाई दिएन, जसले गर्दाखेरि चाहिँ वास्तवमा दिएको र नदिएको चाहिँ एउटै नै हो। त्यो चाहिँ जस्तो हाम्रो भाषामा भन्यो भने चाहिँ गाडीको कागजपत्र चाबी चाहिँ दिएन, गाडी चाहिँ दियो भनेर त्यसरी चलाउन सकेन। यस्तै थुप्रो डिपार्टमेन्टहरू पनि यस्तै प्रकारले भित्रीय पावर दिएन। अनि फेरि यसमा हरेक कदममा जति पनि पावर दिएको छ जिटिएलाई, त्यो जिटिएमा चाहिँ subject to the approval of the government, subject to the approval of the governor लेखेको कारणले यो जिटिए एक्टको उद्देश्य अब्जेक्टिभ हुन्छ नि, जो अब्जेक्टिभ चाहिँ जस्तो राम्रो भए तापनि, अब्जेक्टिभ एकदम राम्रो छ भए तापनि भित्रीय गुदीमा चाहिँ केही नदिएकै बराबर पारेर एक हातले दियो अर्को हातले दिएर बनाएको छ भन्ने कुरो हामीले अवगत गरायौँ। अनि टी गार्डनको इम्प्लिमेन्टेसन अफ मिनिमम वेजेस एक्ट किन हुँदैन, सरकारले किन गर्दैन, यो विषयमा टी गार्डन विषय लिएर हामीले काम गऱ्यौँ।
अनि कसरी टी गार्डनको जमिनहरू चाहिँ यसरी 30% जमिन चाहिँ यसरी लिँदैछ सरकारले र इन्डाइरेक्टली उनीहरूको मान्छेलाई यहाँनिर बसोबास गराउने प्रयास गर्दैछ, त्यो बारेमा अवगत गरायौँ। अनि हाम्रो मुख्य कुरा चाहिँ के थियो भने हामीलाई चाहिँ यहाँबाट उठीबास लगाउने गभर्मेन्टको प्रयास जस्तो लाग्छ र सरकार, राज्य सरकार चाहिँ हामीसँग फ्रेन्डली छैन, हामीलाई चाहिँ ब्रदरली दाजुभाइ जस्तो चाहिँ हेर्दैन हामीलाई चाहिँ, र हामीलाई चाहिँ उछिटाउने नै उनीहरूको चाहिँ पोलिसी देख्छ, एन्टी गोर्खा पोलिसी देख्छौँ हामी गभर्मेन्टको, स्टेट गभर्मेन्टको भनेर हामीले बतायौँ। अब त्यसकारण चाहिँ हामीले यसमा अलिकति यो सीमाञ्चल प्रदेशको कथाहरू कता कता भर्खर निक्लिएको कुरा पनि बतायौँ। यस्तो हुनेछ भने हाम्रो एसपिरेसन चाहिँ फुलफिल भएको चाहिँ हुनुपर्छ। र हाम्रो मेन अहिलेको कुरा चाहिँ के छ भने हाम्रो एक्जिस्टेन्स, गोर्खा जातिको एक्जिस्टेन्स यो र दार्जिलिङभित्र तराई डुवर्समा चाहिँ कसरी हामीले राख्न सक्छौँ, बचाउन सक्छौँ, त्यो चाहिँ हाम्रो कन्सर्न भइरहेको छ भन्ने कुरा हामीले बतायौँ। अर्को यो 11 जात गोष्ठीको कुरालाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ, किन चाहिँ सरकारले चाहिँ त्यो चाहिँ दिन सकेको छैन होइन भन्दाखेरि हामीले यो कुरा चाहिँ हामीले अवगत गरायौँ र जो जेन्युन छ उसले त पाउनु पर्ने हो, किनभने आइजिआरको रिपोर्ट आएन आएन के गरेन भन्दाखेरि पनि हामीले भन्यौँ कि सरकारको चाहिँ मन्त्रीहरूको क्याबिनेट चाहिँ ठुलो र पावरफुल हो, त्यो त तपाईँलाई थाहै छ, र पनि दिनु नसकेको कारण चाहिँ के हो त्यो चाहिँ हामीले बुझिसकेको छैनौँ। यो एरियामा पनि हामीले कुरा गऱ्यौँ। समस्त कुराहरूलाई हामीले सानो सानो कुराहरू देखेर लामो कुरा 1 घण्टा झन्डै 40 मिनट जस्तो लामोमा हामीले विस्तृत लियौँ र उहाँले यो कुरो सबै हामीले त एउटा नोट सिट बनाएर पनि दिएको छौँ र त्यो नोटमा धेरै कुरा हामीले लेखेको छौँ, त्यसको अलावा त्यसको एडिसनल पनि हामीले धेरैवटा पोइन्ट दिएको छौँ र उहाँले भन्नुभयो हामीलाई यो कुरा तपाईँहरूबाट हामीले धेरै इनपुट्स पायौँ, यो इनपुट्स म गभर्मेन्टमा पेस गर्नेछु भनेर उहाँले हामीलाई बताउनुभयो र हामीलाई जति लाग्यो उहाँले एकदम पेसेन्सली सुनिदिनु भयो र यो कुरालाई चाहिँ उहाँले सठिक रूपमा या पोजिटिभली राखिदिनुहुन्छ होला भन्ने आशा गर्दछु।
1 घन्टा 40 मिनट।
Thank you.
Sir, तपाईँहरूले अब यो लामो समयदेखि थातीमा रहेको है अलग राज्य गोर्खाल्याण्ड यो अहिलेसम्म टुङ्गो लाग्नु सकिरहेको छैन है, यो टुङ्गो लाग्नु नसकेको कारणहरू के लाग्छ सर? किनभने तपाईँ त अघिबाट नै है यो 7देखिको 17सम्मको आन्दोलनमा त तपाईँ रहेर यो गोर्खाल्यान्डको प्रसङ्गमा तपाईँ जोडिएर लामो समयसम्म काम पनि गर्नुभयो र यो टुङ्गो पनि लाग्नु सकेन, अहिलेसम्म पनि यो अलग राज्य गोर्खाल्याण्ड नै भनिरहेको छ नि।
योभन्दा मभन्दा ज्यादा हाम्रो प्रभाकर देवानज्यू इन्भल्भ छ गोर्खाल्यान्डमा लास्ट 40 इयर्स। म त 2008मा आएको हैदराबादबाट, 2008बाट मैले हाम्रो विमल गुरुङज्यूको पार्टी जोइन गरेँ र 2015मा म त्यहाँबाट निक्लेको पार्टीबाट एमएलए।
जी
र तपाईँले जुन चाहिँ प्रश्न सोध्नुभयो सठिक प्रश्न हो, किन चाहिँ यो टुङ्गो लागेको छैन अहिलेसम्म? टुङ्गो नलागेको कारण चाहिँ हाम्रो नम्बर 1 दिल्लीमा जुन चाहिँ पार्टी छ रुलिङ पार्टी, उसको पोलिटिकल will छैन। नम्बर 1 पोलिटिकल will छैन, अर्को पोलिटिकल कम्पल्सन पनि छैन। दुईटा चाहिँ मेजर फ्याक्टर हो। कारण जो बीजेपी गभर्मेन्ट होस्, अहिलेको प्रेजेन्ट गभर्मेन्ट होस्, अगाडिको गभर्मेन्ट होस्, उनीहरूलाई थाहा छ दार्जिलिङको problem. Darjeeling was never part of Bengal. यहाँनिर कस्तो डिस्क्रिमिनेसन भएर त्यो पनि पुरा उहाँहरूलाई थाहा छ, सबै थाहा छ। तर किन भएको छैन कम्पल्सन भने कारण उनीहरूको इलेक्टोरल कम्पल्सन छ जस्तो लाग्छ। कारण भोलि लडाइँ लड्नु पऱ्यो भने एमपीको लडाइँको एमपीको इलेक्सनमा 42 एमपी, 42मा त 41 जना त बङ्गालमा छ। हाम्रो दार्जिलिङमा एउटा हाफ, not one half MP छ। त एउटा एमपीको लागि उनीहरूले 41 कहिले पनि सेक्रिफाइस गर्नु सक्दैन। त्यो चाहिँ एउटा पोलिटिकल कम्पल्सन होला। तर अब बीजेपी गभर्मेन्टले आज ठुलो गभर्मेन्ट छ, दूरदर्शी छ, ठुलो दूरदर्शी छ। उहाँले ठुलो यो इन लार्जर स्केल हेर्नु पऱ्यो। आज अपार्ट फ्रम गोर्खाल्यान्ड हाम्रो प्रब्लम, उहाँले नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा हेर्नु पऱ्यो। Siliguri has become very very vulnerable. Siliguri chicken neck भन्छ। अहिले तपाईँहरूले न्युजमा हेर्नु हुँदैछ स्ट्रेट अफ हर्मुजमा इरानमा कस्तो चोक भएर आज एलपिजी पनि तपाईँले पाउन सक्नुहुन्न। त्यस्तै हालत हुन्छ हाम्रो सिलगढी चोक भयो भने पनि। त्यो from the defence angle, purely from defence angle, Siliguri has to be taken, it has to be taken care by government of India by creating a separate organization. It may be UT, it may be somebody else, so that can be directly supervised government of India. Bengal यो capacity हुँदैन, कारण उहाँको immigration will continue to come here and settle in Darjeeling and elsewhere.
सो यो दुईवटा इस्यु हाम्रो सायद दार्जिलिङमा एउटा युनिटी पनि छैन। हाम्रो जुन चाहिँ यो एनजिसीले त्यही त प्रयास गर्दैछ। एनजिसीको प्लेटफर्म क्रिएट गर्नुको किन हो? कारण we wanted to give a platform र forum to all the political party, तर हामीले पनि सपोर्ट पाएको छैन। सबै पोलिटिकल पार्टीले यस हो, राम्रै हो, तर कहिले हामी भेट हुन सक्दैन, युनिटी हुन सक्दैन। एटलिस्ट यो एउटा इस्युमा चाहिँ एउटा common ground, common minimum program, एउटै इस्यु सेपरेसन अफ बेङ्गल चाहिँ आउँ भन्ने हाम्रो इच्छा छ। र अझै समय छ, अलिकति त्यो धेर समय गएको छैन, अझै पनि टाइम छ। अहिले it is the right time probably we should unite, have a single voice and go to government of India, at least separate us from Bengal. त्यति नै हो।
sir, अब लामो समयदेखि अब तपाईँले यो माथि काम गरिराख्नु भएको है, अब यो अलग राज्य गोर्खाल्यान्डमाथि बङ्गालदेखि उन्मुक्तको काम गरिरहेको, तर यहाँ धेरै क्षेत्रीय राजनीतिक दलहरू छ जसले चाहिँ हामी हाम्रो अलग राज्य गोर्खाल्यान्ड नै हाम्रो मेन मुद्दा भनेर यो किटान गरिरहन्छ। तर जब यो मुद्दाको कुरा आउँदाखेरि चाहिँ एउटै छत्रछायामा, एउटै प्लेटफर्ममा, एक मञ्चमा आएर चाहिँ कोही पनि खडा हुन सक्दैन नि सर।
भाइ, यसमा तपाईँको एकदम प्रश्न एकदम राम्रो लाग्यो, एकदम यो जटिल प्रश्न पनि हो कि अहिले समय सन्दर्भिक पनि हो। अब यसमा हामी चाहिँ म एसडिसिसी पनि रिप्रेजेन्ट गर्छु कि एनजिसी पनि गर्छु र एसडिसिसीले यो बनाएको हामीले 2020मा बनाएको अर्गनाइजेसन। हाम्रो मेन मकसद SDCC state demand coordination committee भनेको चाहिँ हामीले जम्मैलाई कोअर्डिनेट गरेर एउटा प्लेटफर्ममा ल्याएर एउटा मञ्च बनाऊ, कमसेकम माग्नेहरू चाहिँ एक ठाउँमा होस् भन्ने हाम्रो प्रयास यसकै उद्देश्य हो। हाम्रो अन्डरमा आओ भनेको चाहिँ होइन, तपाईँहरू विशेष गरी जम्मै पोलिटिकल पार्टी एक ठाउँ आओ र तपाईँहरू एउटा प्लेटफर्म बनाउनुहोस् र कमनली लड्नुपर्छ, तिमी पनि लड्ने तिमी पनि लड्ने भनेर त्यसरी चाहिँ हुँदैन। त्यो चाहिँ पोलिटिकल प्रोपागेन्डा मात्रै हो, त्यसले चाहिँ हुँदैन भने हाम्रो अडान हो। हामीले प्रयास नगरेको चाहिँ होइन, सबै लिडरलाई भेटेको त्यो तपाईँहरूलाई पनि थाहा छ। तर पोलिटिकल पार्टी भनेको चाहिँ अलिक डिफिकल्ट चिज नै हो कि माग्नु चाहिँ माग्छ तर एक चाहिँ हुनु नसक्ने, यो चाहिँ हाम्रो सराप हो कि मतलब सराप जस्तो लाग्छ मलाई चाहिँ नि हो। र आज
सर, त्यसो भने त अब यो अलग राज्य गोर्खाल्यान्ड जुन हाम्रो थाँतीमा रहेको अलग राज्य गोर्खाल्यान्ड छ नि, बङ्गालदेखि उन्मुक्ति, यो सम्भव छ त? किनभने एउटै मञ्चमा आउनु सक्दैन। तपाईँहरूले अथक प्रयास गरिरहेको तथापि यहाँनिर एकजुट हुनु नसक्नाले यो पार लाग्ला त भन्ने नि।
होइन, त्यसरी पार लाग्दैन, एकजुट भएन भने पार लाग्दैन।
ज्यू
अघि सरले बताउनु भयो नि अघि कि गभर्मेन्टमा त पोलिटिकल नै छैन पार्टीको, हामीले त आइस ब्रेक गरेको यो पार्टीको लागि होइन दार्जिलिङले, तर कति वर्ष भयो के भयो के पनि भएको छैन, त्यो पोलिटिकल will छैन भन्ने हामीले बुझिसक्यौँ।
ज्यू
अर्को एउटा उपाय चाहिँ के छ भने there are only two ways छ। एउटा पोलिटिकल वेज, सरकारले माया गर्नु पर्यो, माया आधा एमपीलाई के माया गर्थ्यो र होइन। अर्को चाहिँ एउटा कम्पेलिङ सर्कमस्टान्सेस क्रिएट गर्नु पर्यो। त्यो कम्पेलिङ सर्कमस्टान्सेस कसरी क्रिएट गर्ने, भएको पनि हो, भएको हो नि त दुई पटक होइन, पहिला पनि भएको हो। तर हामीले के गर्यौँ भने हामीले कम्प्रोमाइज गऱ्यौँ नि त होइन, हामीले अडिग लागेर बस्न सकेनौँ नि त, we compromise somewhere. त्यो कम्प्रोमाइज हुँदा नभएको हो नि त। पोलिटिकल पार्टीको चाहिँ त्यस्तो हुन्छ, कम्प्रोमाइज, चौकीमा चाहिँ कहिले बस्ने भन्ने कम्प्रोमाइज गरेमा कहाँ हुन्छ त?
ज्यू
त्यो चाहिँ हाम्रो भनाइ चाहिँ के छ भने त्यसकारण पोलिटिक्स नै दुश्मन हो हाम्रो।
अच्छा।
यो पोलिटिक्स गर्दाखेरि चाहिँ हाम्रो काम नभएको, किन उसले पनि पोलिटिक्स गर्छ, उसले पनि गर्छ, हामी आफै डिभाइड छौँ। तर हामीले हाम्रो पोलिटिक्स गर्दैनौँ नि, तलको पोलिटिक्स गर्छौँ रिमोट कन्ट्रोलमा। त्यो रिमोट कन्ट्रोलको पोलिटिक्सले चाहिँ हाम्रो गति यो भएको, अनि हामी परिहाल्छौँ, उनीहरूले के अरे बल्छी हान्छ, हामी क्याप क्याप खाइदिइहाल्छौँ होइन। सानो सानो चिजको लागि हामीले कम्प्रोमाइज गर्दाखेरि हाम्रो यो गति भएको। त्यसकारण चाहिँ पोलिटिक्स गर्नु हुँदैन दार्जिलिङको मान्छेहरूले। हामीले पोलिटिक्स होइन, पहिला मुद्दा छिडाउनुपर्छ, मुद्दा पहिला, पोलिटिक्स पछि हुनुपर्छ। हाम्रो के चाहिँ आज पोलिटिक्स अगाडि मुद्दा पछाडि छ, त्यो चाहिँ चेन्ज गर्नुपर्छ हामीले, मेरो विचारमा चाहिँ। अन्त हामी एक भयौँ भने मात्रै पोसिबल छ। तिमीले एक्लै गर्नु सक्दैन, उसले पनि एक्लै गर्नु सक्दैन, हामी पनि एक्लै गर्नु सक्दैनौँ, तर हामी मिल्यौँ भने चाहिँ कुछ गर्नु सक्छौँ भन्ने हाम्रो अवधारणा हो। तर त्यो गराउनु चाहिँ यो फलामको चिउरा चपाउनु भन्छ नि, त्यो पनि अझ गाह्रो रहेछ क्या, किनभने राजनीति गर्छ नि त, राजनीति गरेपछि त राजनीति पार्टी त मिल्दैन, जति मिलाउनु कोसिस गऱ्यो भने त मिल्दैन, त गरौँ न एक ठाउँ भन्दाखेरि होइन। त्यसकारण चाहिँ यो चाहिँ दुर्भाग्य हो।
त्यसकारण हामीले आह्वान के छ भने यहाँको जनता, दार्जिलिङ जनता, डुवर्सको जनतालाई हामी के भन्न चाहन्छौँ भने चाहिँ पार्टी गर्नेले गर्दै गरोस्, गर, तिमी पार्टी छोड्न सक्दैनौ या पार्टी एक हुन सक्दैनौ, आफ्नै दाजुभाइमा काटाकाट गर्छौ तर मिल्न सक्दैनौ मुद्दाको लागि भने तिमी राजनीति गर्नेलाई छोडिदेऊ, उता गर्दै गरोस्, के नगरौँ, let us not disturb them. तर कमसेकम माग्नेहरू त एक ठाउँ भयो जनताहरू, सोसल अर्गनाइजेसन छ, थुप्रै क्लब सोसाइटी छ, एभ्री गाउँमा छ, समाज छ, दुनियाँभरिको छ त, जातिका संस्थाहरू छ त, एक ठाउँ मिलेर हामीले गर्न सक्दैनौँ? तर गनगन मात्रै गर्छौँ नि त हामीले पनि है, यो पो भएन त्यो भएन, अन्त गर्दैछ भने फेरि खिचिट्यौरी गर्छ अर्कोले, यो प्रवृत्ति छ नि। त्यसकारण नभएको चाहिँ हाम्रो आफ्नै बेहोराले नभएको, हाम्रै आफ्नै कारणले नभएको हो। त कम जतिजनाले पनि गर्नुपर्छ भन्यो भने चाहिँ एउटा प्लेटफर्ममा आएर बलियो भयो भने पार्टी छोडे पनि निश्चित रूपमा हामी गर्न सक्छौँ। तर हामी एक भुल, एक मुद्दा, एक मुठी चाहिँ हुन सक्नुपर्छ। यो चाहिँ च्यालेन्ज हो हाम्रो चाहिँ। त्यो भयो भने चाहिँ सम्भव छ, किनभने जबसम्म आर्टिकल 3 रहन्छ संविधानमा तबसम्म एनी स्टेटको पोसिबिलिटी छ। र तर मैले अघि भने जस्तो हामी एक मुष्ट भयौँ भने मात्रै हामी एउटा कम्पेलिङ सर्कमस्टान्सेसको सिचुएसन क्रिएट गर्न सक्छौँ यहाँ। अन्त मात्रै गभर्मेन्टले हेर्छ, उहिले पनि त जिएनएलए टाइममा कम्पेलिङ सर्कमस्टान्सेस भएको हो नि त, 6 सेड्युलसम्म गभर्मेन्टले कन्सिडर गरेको हो नि त, होइन, कम्पेल भएको हो नि त, माया गरेर होइन नि, कम्पेल भएको हो। जिटिएको पनि कम्पेल भएर जिटिए बनेको नि त। त्यस्तै कम्पेलिङ सिचुएसन चाहिँ हामीले क्रिएट गर्नुपर्छ। त्यो डेमोक्रेटिकल्ली प्रजातान्त्रिक ढङ्गमा पनि क्रिएट गर्नु सक्छ। घर जलाउनु र स्ट्राइकमै गर्नुपर्छ भन्ने जरुरी छैन। अहिले म इक्जाम्पल दिन्छु, अहिले अब इलेक्सन आउनु आँट्यो नि, अरे यार कमसेकम छुट्टै राज्य माग्ने, गोर्खाल्यान्ड माग्ने, छुट्टै नै माग्नेहरू त एक हो न। दार्जिलिङमा एउटा पार्टी मात्रै उठाउ न, सबले सघाउ। कालिम्पोङमा अर्को क्यान्डिडेट मात्रै उठाउने, एउटा अर्को पार्टीको उठा, तिमी सबले सघाउ। खरसाङमा त्यसै गर, तल नक्सलबाडीमा त्यसै गर न, जित्छ नि त। तिमी चाहिँ आफ्नो आफ्नो पार्टी लगाउने, ऊ पनि उठ्ने ऊ पनि उठ्ने, भोट बाँडिएन, अन्त गोर्खाल्यान्ड विरोधीले त जित्छ अन्त, जित्दैन। त्यति त कमसेकम दिमाग त सबैको छ नि। तर अनफर्चुनेटली हुँदैन भाइ। किन हुँदैन भन्नुहोस् त? इलेक्सन चाहिँ नि ठुलो व्यापारको बजार हो, यो चाहिँ ठुलो बजार हो व्यापारको, यहाँ लेनदेन हुन्छ। अन्त त्यो लेनदेनमा गोजी भर्न चाहिँ नि कहाँ जातिको कसैलाई त्यति देखेको हुँदैन। This is very unfortunate. कमसेकम त्यति सोच, साँच्चै तिमी सिन्सियर छ भने लु मेरो च्यालेन्ज छ, सबजना मिलेर एक एउटा मात्रै क्यान्डिडेट उठाऊ त, दार्जिलिङमा एकजना मात्रै एउटा पार्टीको मात्रै उठाऊ, खरसाङमा एउटा मात्रै उठाऊ, कालिम्पोङमा एउटा मात्रै उठाऊ, अरू जम्मैले सघाउ, तल मधेसमा एकजना उठाऊ, सबले सघाउ। त्यो सघाउ त सारा जनताले सघाउँछ, मलाई जहाँसम्म विश्वास छ। हामी पनि आएर पब्लिकमा पनि आएर सघाउन सक्छौँ। तर त्यस्तो भयो भने त्यसको चाप दिनु सक्यौँ हामीले, जनताले दियो भने त्यो पोसिबल छ। होइन भने हामी यसरी नै व्यापारै गर्ने हो एभ्री इलेक्सन हो भने चाहिँ हामी नोवेयर हुन्छौँ। अन्त त्यहाँदेखि लास्टमा चाहिँ के हुन्छ त्यो सबैलाई पनि थाहा छ, सबैले गनगन गर्छ। म त गनगन गर्नेहरूलाई पनि भन्छु, गनगन नगर न यार, गनगन गर्नेहरू तिमीले पनि कन्ट्रिब्युट गर न, होइन, कन्ट्रिब्युट गर, गनगन गरेर त फाइदा भएन नि। सो गनगन गनगन गर्ने मात्रै जम्मा भयो भने पनि मेरो विचारमा 80% हुन्छ मान्छे, तर एक ठाउँ आउनु हुनु पऱ्यो नि, कमसेकम विचार त मिल्नु पऱ्यो होइन। आएर सबैले नै प्रोसेसन हुनुपर्छ भन्ने छैन नि, विचार मिल्नु पऱ्यो नि, विचार मिल्यो भने चाहिँ हाम्रो जय हुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
सर, एउटा प्रश्न, यो जुन अलग राज्य गोर्खाल्यान्डको लागि अब यहाँ गोर्खा जातिहरूले विभिन्न प्लेटफर्मबाट आवाज उठाइरहेको छ एकतर्फ चाहिँ, अब देशका प्रधानमन्त्री पछिल्लो समय सिलगढीको भ्रमणमा आएको समयमा चाहिँ गोर्खाको सपना मेरो सपना भनेर त्यो बङ्गालको भ्रमणमा आएको समयमा चाहिँ कहीँ कतै चाहिँ बङ्गाल विभाजन नहुने पक्षधरको एउटा बयानबाजी, एउटा साङ्केत दिइरहेको जस्तो पनि बुझिन्छ। त्यसो भने यो अलग राज्य गोर्खाल्यान्ड सम्भव छ? किनभने तपाईँहरूले फेरि अहिले भर्खरै मात्र भारत सरकारले नै नियुक्ति गरेको इन्टरलोक्युटरलाई भेट्दै हुनुहुन्छ है, उहाँहरूलाई भेटेर जुन तपाईँहरूको डिमान्ड राख्नुभयो यो सम्भव छ भन्ने?
मैले अघि भने भाइ, जबसम्म आर्टिकल 3 रहन्छ संविधानमा तबसम्म स्टेटको पोसिबिलिटी जहिले पनि रहन्छ, त्यो उडाउनु पनि सक्दैन पनि। त्यो चाहिँ बेसिक स्ट्रक्चर हो, त्यो चाहिँ हटाउनु एमेन्डमेन्ट गर्नु पनि सक्दैन सरकारले, होइन। प्रधानमन्त्रीले भनेको सिलगढीमा हामीलाई थाहा छ, होम मिनिस्टरले पनि भनेको हो, होइन?
ज्यू
तपाईँ स्टेट त छोड्नुहोस् न, 11 जात गोष्ठी त सल्भ गरेको छैन, होइन?
ज्यू।
वेस्ट बेङ्गल गभर्मेन्टले त फरवर्ड गरेको हो नि त, त्यो पनि त गरेको छैन है। म त भन्छु कि कुनै पनि नेसनल पार्टीमा निर्भर नगर्नु। अघि यहाँ हाम्रो त्रिलोक सरले भन्नुभयो नि, तलको 42 MP होइन, त्यहाँदेखि के अरे 294 MLA हो नि त बङ्गालमा। उनीहरूले त्यो नहेरेर हामीलाई हेर्छ? हेर्दैन, एकदमै हेर्दैन। त्यो आश गर्नु पनि नि त्यो मूर्खता मात्रै हो। त्यस कारण मैले अहिले कम्पेलिङ सर्कमस्टान्सेस भने नि, हामीले क्रिएट गरौँ न। डराएर भाग्यो भने त आन्दोलन गर्छु भन्छ, डराएर भाग्यो भने त खेद्छ नि अन्त। खेदेपछि त तपाईँ if you don't face it, या त भन्दैन म जनतालाई भुमारो नहाल हो कि, अगर गर्छौ भने चाहिँ डराउनु भएन नि त, जेल जानु तयारी हुनु पऱ्यो नि त। केस देखाएपछि चाहिँ टाप लगाउने, केस देखाएपछि चाहिँ जिउ गर्ने नेता भएपछि चाहिँ यहाँ काम हुन्छ? त्यो त नेतागिरी भएन नि। लिडरले त कुनै पनि आजको दिनमा आज मैले के गर्दैछु, त्यसको बादमा त्यसको उता सरकारले के गर्छ पहिले सोचेको हुनुपर्छ। केस त मामुली चिज हो भाइ, केस त मामुली चिज हो। के हुन्छ, जेलै त हाल्छ नि, के गर्छ, डङ्कै डङ्कोली लाउन सक्दैन नि। अब पहिला जेनरल मान्छेलाई कुट्थ्यो नि, खुट्टा बचाउँथ्यो, टाउको भचाइदियो, मार्यो डङ्की डङ, पाउँदैन अब, किनभने सुप्रिम कोर्टको जजमेन्ट छ, छुनु पाउँदैन, पक्रायो भने छुनु पाउँदैन। छोएर कुट्यो भनेर कम्प्लेन भयो भने त्यसको नोकरी जान्छ। छुँदा गोजामाको एजेक्ट टाइममा कसैलाई कुटेको सुन्नु भएको छ? जेएनएल सुन्नु भएको होइन? त्यस कारण चाहिँ छुँदैन, जेलै बस्नु मात्रै हो। जेलै बस्नु भाइ डरायो भने त अब त्यो भन्दैन भन्नु। जनता जेल गएको चाहिँ हेर्नु सक्ने, आफू चाहिँ जान्न सक्ने। लिडर जेल गयो भने नि जनता आरामसँग जान्छ, खुसीसँग जान्छ, खुसीसँग जान्छ जनता, होइन? लिडर भएको भने जनता पनि भएको छ। त्यो एजुकेसन, त्यो मुद्दा ती भन्नुहुन्छ सरकारले चाहिन्छ त्यही। यिनीहरूलाई कहाँबाट कमजोर बनाऊ, कमजोर बनाएपछि यिनीहरूलाई डन्ठा लगाऊ, अन्त यसलाई विभाजन गरिदिउँ। विभाजन त भएको भएकै छ नि त, भनेपछि यसलाई कमजोर गराउँछ। त्यति त सोच भएको हुनु पऱ्यो नि अगाडि बढ्ने। अन्त तिमी डराउने मन राखेर गऱ्यो भने त अरूलाई उस्काउनु हुँदैन नि, जनता त भड्खालोमा गयो नि त, त्यसो गर्नु हुँदैन नि। त्यस कारणले चाहिँ म चाहिँ भन्छु कि फर एनी इभेन्चुअलिटी तिमी तयारी भएको हुनुपर्छ अगर गर्नु हो कि। पोसिबल छ, छैन होइन, एकदमै पोसिबल छ, एकदम 100% पोसिबल छ। तर अब चाहिँ पोलिटिकल पार्टीको हातमा होइन, तपाईँ र मेरो हातमा छ। जनता चाहिँ एउटा प्लेटफर्म गरौँ, राजनीति नगरौँ। म त भन्छु एकदम राजनीति नगरौँ, पहिला मुद्दा छिनौँ, अन्तखेरि चाहिँ राजनीति गर न। कतिवटा पार्टी गर्छ, 100वटा गर्छौ कि कति गर्छ गर न, म चाहिँ त्यसो भन्छु। त्यस कारण पोसिबल छैन भन्ने कुरो चाहिँ होइन, पोसिबल छ, सरकारले चाहेन भनेर चाहिँ हुँदैन भन्ने कुरो चाहिँ होइन।
सर, एउटा अन्तिम प्रश्न राख्न चाहे। अब केही समय अगाडि इन्टरलोक्युटरलाई नियुक्ति गरिसकेपछि है, योभन्दा अगाडि पनि उहाँ दार्जिलिङ भ्रमण आउनुभएको थियो, ठाउँ ठाउँमा उहाँहरूले भ्रमण गरिसक्नुभयो र धेरै सङ्घ संस्था राजनीतिक दलहरूलाई पनि भेटिसक्यो र फेरि पुनः फेरि उहाँ दोबारा फेरि आएर भेट्दै हुनुहुन्छ, त्यसमा तपाईँहरूले पनि भेट्नुभयो। तर इन्टरलोक्युटर जब नियुक्ति भइसकेपछि पहाड भ्रमण आइसकेपछि जो जतिले भेटेन उहाँलाई, उहाँहरूको टिका टिप्पणी यो 2026 को चुनावको एउटा ललिपप मात्र हो, यहाँनिर ढाँटको राजनीति मात्रै भइरहेछ, यो एउटा राजनीतिक स्टन्ट मात्रै भनेर आरोपहरू छ।
अब हेर्नुहोस्, त्यसमा त म के भन्नु सक्दिनँ, हुनु पनि सक्छ नहुनु पनि सक्छ, हो कि त्यसलाई किटेर मैले त्यसो त भन्नु सक्दिनँ।
ज्यू।
अब जो इन्फर्मेसन कलेक्ट गर्नु, उहाँ त इन्फर्मेसन लिनु आएको नि, जस्तो अस्ति हामीले एपोइन्टमेन्ट माग्यो अरे भनेर भेट्यौँ होइन, अहिले उहाँले इन्भिटेसन गर्नुभएको फरक छ उहाँको इन्भिटेसन। हामीले जस्तो होइन, हामी अलिक इन्टेलेक्चुअल सेक्सन्सकोबाट फिडब्याक लिन पाउँछौँ भनेर चाहिँ उहाँले बोलाउनु भएको कि बोलाउँदा हामी त अब हामी त खुसीले नै आएको, हाम्रो कुरा राख्नु सक्छौँ भनेर अस्ति राख्नु पाएनौँ होइन। र यसमा भित्र राजनीतिको दाउपेच हो के हो त्यो चाहिँ हामी चाहिँ भन्नु चाहिँ सक्दैनौँ। सरकार त पोलिटिकल गभर्मेन्टै हो, पार्टीकै सरकार हुन्छ, त्यो हुनु पनि सक्छ, पोसिबल पनि छ, पोसिबल पनि छैन। अब त्यो यो हो भनेर त्यो त म किटेर भन्न सक्दिनँ।
तपाईँहरू नि अब जुन यो अलग राज्य गोर्खाल्याण्ड बङ्गालदेखि उन्मुक्तमाथि काम लामो समयदेखि गर्दै हुनुभयो है, अब तपाईँले भन्दै हुनुहुन्थ्यो अब यहाँनिर राजनीतिकलाई अलिकति पन्साएर यहाँनिर जनमानसलाई लिएर सङ्घ संस्थालाई लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरो, अब फर्दर तपाईँहरूको के रहन्छ त स्टेप?
अब भाइ यस्तो हुन्छ कि तपाईँलाई फ्रेङ्क भन्नु हो भने 20मा सुरु गरेँ कि त 26 हो। आज पनि हाम्रो एक ठाउँ मिटिङ छ, म त्यो मिटिङ छोडेर आएको कि साथीहरू बसिरहेको छन्। 6 वर्ष भयो नि, 6 वर्ष भने कम्ती होइन नि। यो प्रयास त हामीले कन्टिन्यू गरिरहेको छौँ, तर हामीले भने जस्तो रिजल्ट चाहिँ छैन है। मैले के भन्नु, पत्तो नदिएको भनौँ कि अब यिनीहरूले गर्नु सक्दैन भनेको कि के हो, त्यो त मलाई थाहा छैन। हामीले प्रयास चाहिँ हाम्रो एभ्री डेको प्रयास छ अहिलेसम्म, र पनि हुनु सकेको छैन। मन पनि मर्छ नि, हामी मान्छे हो होइन। अब कतिले के भन्छ कसैले के भन्छ, हामीलाई त्यसमा वास्तव त हामीलाई छैन है। तर जनताले हामीलाई समग्रमा मैले अघि जस्तो भनेको एकमुष्टमा हामीले आउन सक्यो भने हामीलाईबाट आँट पनि आउँछ होइन, हौसला पनि बढ्छ नि। तर जुन उम्मिद थियो नि त्यो उम्मिद चाहिँ छैन। एकदम फ्रेङ्कली मैले बताइदिएको हो कि सुरुमा कसरी भयो भाइ, त्यति बेला कोभिड लागेको थियो, कोभिडको टाइममा सुरु भएको यो कुरा। किनभने त्यति बेला जब तपाईँलाई फेरि म दोहोऱ्याउँछु, पहिला मैले त्यो कुरा भनेको थिएँ, जब विमल गुरुङजी अन्डरग्राउन्ड थियो, सबले आश गरेको थियो, म पनि आश गरेँ। जब उहाँले गएर ममता ब्यानर्जी पछि हात मिलाउनु भयो, ठिक त्यही टाइम हो। त्यति बेला हामीले अब के गर्ने त, उसले त त्यस मिला त हात भन्दाखेरि यो कुरा सुरु भएको। अघि मैले गनगनेको कुरा गरेँ नि, थुप्रो गनगने थियो, फोन र वाट्सएप त चल्थ्यो नि त। मैले त के सम्झेँ भने साथीहरूसँग सल्लाह गरेँ है, पुरा मान्छेको रेजिमेन्ट रहेछ त्यहाँ, के गर्नुपर्छ होला नि, यो गनगनेहरू हामी सल्लाह गरेर चाहिँ यो सुरु गरेको। तर यो लिमिटेड नै बसेन, हामीले सोचेको अनुसार त अगाडि बढ्यो। बरु हामीले एसटिसिसी बनाइसकेपछि 10वटा अरू संस्था निक्ल्यो गोर्खाल्यान्डमा, फेरि त्यहाँ चाहिँ हामीले बुझेको छैन यो कुराहरू चाहिँ है। कसैले हामीलाई प्रश्न पनि गरेको पनि छैन। मैले अघि भने नि कि त नपत्याएको हो कि के हो मलाई थाहा छैन त्यो है। तर फेरि अरू 10वटा संस्थाहरू निक्ल्यो, अन्त फेरि सँगै त हामी त गर्नु सकेनौँ त, झन् पो अरू झन् पो डिभाइड भएको जस्तो लाग्यो मलाई त नि। यस्तो परिस्थिति छ। र पनि कसैले गर्छ भने हामी त जहिले पनि हामी गएर जान सपोर्ट गर्नु तयारै नै छौँ, हामी जान्छौँ पनि गर्छौँ पनि। तर एकमुष्टमा मेरो भनाइ चाहिँ के छ भने फेरि दोहोऱ्याउनु हो भने चाहिँ सबै मिल्यो भने चाहिँ पोसिबल छ, मिलेन भने चाहिँ गोर्खाल्याण्ड चाहिँ होइन भयो भने चाहिँ गोर्खालेस ल्यान्ड चाहिँ हुने सम्भावना चाहिँ छ। त्यो चाहिँ सबले दिमागमा राख्नुपर्छ। अहिले बितेको छैन नि, बितिहालेको छैन, दिन बिग्रिँदै बिग्रिँदै जाँदैछ। उँभौली बाढ आएको आएकै छ भाइ, उँभौली बाढ पुरा जोडले आउँदैछ। हामीले देखेर पनि नदेखे जस्तो गरेको छौँ। यो बाढले छोप्न आँटेको छ पहाडलाई। अनि त्यति बेला चाहिँ पस्ताएर चाहिँ नि केही हुनेवाला छैन। अहिले पनि समय छ, पस्ताएर केही हुनेवाला छैन। र त्यो नपस्ताउनु हो भने चाहिँ सबैजना अलर्ट हुनुपर्छ। अलर्ट भएर होसियार भएर काम गऱ्यो भने चाहिँ सायद एक दिन सफल हौँला हामी। होइन भने चाहिँ फेरि हाम्रो अघि मैले भने नि गोर्खा लेस ल्यान्ड चाहिँ पोसिबल छ, त्यसो भने चाहिँ
अनि अझै पनि सम्भावना चाहिँ छ एकजुट भयो भने।
सम्भावना छ। किन सम्भावना छैन? पुरा सम्भावना छ नि। यो एकदम निमित्त नै भएको छैन नि, डोर क्लोज त भएको छैन नि, होइन? सम्भावना छ। प्रजातान्त्रिक देशमा त कुनै पनि डिमान्ड कुनै पनि टाइममा गएको हुन्छ नि। कुनै टाइममा सिक्स सेड्युल मिस गरी पठायो होइन, उहिले सिक्स सेड्युल विरोध गर्नेले अहिले सिक्स सेड्युलकै कुरा गर्छ भाइ। त्यस्तो त हामी छौँ, हामी विरोध गरेको त्यति बेला, अहिले चाहिँ सिक्स सेड्युलको कुरा गर्छ। That kind of people we are, होइन? क्यारेक्टर हाम्रो यस्तो, त्यो रेक्टिफाई हुनुपर्छ। पहिला जो भन्यो ठिक भन्नुपर्छ, जो गर्नु छ ठिकसँग गर्नुपर्छ है। अर्कालाई भड्काएर काम गर्नु हुँदैन। मिलेर सबै गऱ्यो भने पेसेन्स पनि हुनुपर्छ, गऱ्यो भने सम्भव चाहिँ 100% सम्भव छ। ल, thank you, thank you so much.
Thank you sir.